नेकपा एमालेले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवार छनौटको प्रक्रिया र मापदण्ड तय गर्दै फेरि पनि अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीमा अघि सार्ने निर्णय गरेको छ। राजधानीमा 2 दिन चलेको केन्द्रीय कमिटिको बैठकले भदौ 22 भित्र उम्मेदवार सिफारिस गरिसक्न मातहत संयन्त्रलाई निर्देशन पनि दिएको छ। उसले बहुमत ल्याउने गरी चुनावी रणनीति पनि बनाएको दावी गरेको छ।
यसअघि 2/3 नजिकको बहुमत पाएर पनि पूरा कार्यकाल सरकार चलाउन नसकेको र दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भनेर आलोचित अध्यक्ष केपी शर्मा ओलीलाई नै एमाले फेरि प्रधानमन्त्रीमा अघि सारी जनतासँग मत माग्ने भएको छ। ललितपुरमा 2 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकले ओलीकै नेतृत्वमा सरकार बनाउने गरी बहुमत दिन मतदातालाई अनुरोध गर्ने निर्णय गरेको हो।
अब आगामी निर्वाचनको निम्ति केपी ओली अध्यक्षलाई, पार्टीको अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाएर नै आगामी निर्वाचनको निम्ति घोषणा गरेर जानुपर्छ भन्ने सुझाव आएको हुँदा आजको बैठकले सर्वसम्मत रूपमा यो निर्णय चाहिँ गरेको छ।
चुनाव अघि नै भावी प्रधानमन्त्रीको उम्मेद्वार टुङ्गो लगाएर मात्र दलहरू मत माग्न जानुपर्ने बहस भइरहेका बेला एमाले ओलीलाई नै फेरि अघि सारेको हो। 71 वर्षीय ओली यसअघि दुई पटक प्रधानमन्त्री भइसकेका छन्। एमालेबाट अहिलेसम्म अन्य नेताले प्रधानमन्त्रीको दावी गरेका पनि छैनन्। समूहगत छलफलका सुझाव र निष्कर्षका आधारमा यो निर्णय लिएको पनि एमालेको भनाइ छ। काङ्ग्रेसमा 5 पटक प्रधानमन्त्री भइसकेका 76 वर्षीय सभापति शेरबहादुर देउवालाई महामन्त्री गगन थापाले चुनौती दिने भनेका छन्। तर काङ्ग्रेसले अहिलेसम्म औपचारिक निर्णय गरी भावी प्रधानमन्त्रीका रूपमा कसैलाई पनि अघि सार्न सकेको छैन। निर्वाचन रणनीति र उम्मेद्वार चयनको प्रक्रिया तथा मापदण्ड तय गर्न बसेको एमाले बैठकले समानुपातिक सांसदलाई दोहोर्याएर मौका नदिने निर्णय गरेको छ। तर प्रत्यक्षतर्फ समेत दुई पटक चुनाव जितिसकेकालाई उम्मेद्वार बनाउन नहुने आवाज उठे पनि त्यसबारे कुनै निर्णय भएन। प्रत्यक्षमा शीर्ष नेता नै मैदानमा रहेकाले यसमा एमाले मौन बसेको देखिन्छ। यद्यपि अघिल्लो चुनावमा पराजित भएकालाई एमाले यसपटक उम्मेद्वार नबनाउने भनेको छ।
समानुपातिक भइरहेका मान्छेहरू, सदस्य भइरहेका मान्छेहरूलाई सामान्यतया नदोहोऱ्याउने, विशेष परिस्थितिमा बाहेक। अहिले राष्ट्रिय सभाको चाहिँ के अरे सभाको जो सदस्य भइरहेछ उनीहरूलाई पनि यता चाहिँ के अरे प्रतिनिधि सभाको समानुपातिकतिर ल्याएर चाहिँ नराख्ने। अनि यो गएको स्थानीय निकाय निर्वाचनमा पराजित भएका उम्मेदवारहरू जो छन् तिनीहरूलाई पनि सामान्यतया हामी चाहिँ उम्मेदवार बनाउँदैनौँ यसपटक। तर कहिले कहिले के हुन्छ नि, एकाध ठाउँमा अनि हाम्रो चाहिँ के अरे हाम्रो पार्टीमा चाहिँ विभिन्न पार्टीबाट नयाँ व्यक्तिहरू आउनु भएको छ, प्रवेशीहरूको हकमा चाहिँ उसको लोकप्रियता यस्तो छ भने उता पहिले चाहिँ तपाईँको त्यस्तो भइरहेको भए पनि त्यस्तोको हकमा चाहिँ हामीले रिपिट गर्न सक्छौँ।
स्थानीय चुनावमा उम्मेद्वार छनौटमा गम्भीर बन्न नसक्दा धेरै ठाउँ गुमाउनु परेको निष्कर्ष निकालेको एमाले यसपटक तल्लो तहको सिफारिसलाई प्राथमिकता दिने भनेको छ। सके सहमति, नभए मतदानबाट उम्मेद्वार टुङ्गो लगाउन मातहतका कमिटीलाई निर्देशन दिएको छ।
हामी मतदानमा भर्सक तल हामी मतदानमा जाँदैनौँ, सहमतिका आधारमा टुङ्ग्याउँछौँ। यदि टुङ्गिन सकेन भने आएका नामहरूलाई चाहिँ सिफारिस गरेर माथि पठाउँछौँ। जिल्लाले पनि आफ्नो राय राखेर सिफारिस गर्छ, प्रदेशले पनि त्यसमा आफ्नो राय राखेर सिफारिस गर्छ र केन्द्रले चाहिँ यसमा चाहिँ हेरेर त्यसमा आएका नामहरूलाई हेरेर केन्द्रले टुङ्ग्याउँछ।
बैठकले प्रत्येक निर्वाचन क्षेत्रबाट अनिवार्य एक महिलासहित 3 जनाको नाम भदौ 22 गतेभित्र सिफारिस गर्न मातहत कमिटीलाई निर्देशन दिएको छ। तर अन्तिम निर्णय लिने अधिकार केन्द्रीय सचिवालयलाई हुनेछ। अध्यक्ष ओलीले पेश गरेको 19 पृष्ठको राजनीतिक प्रतिवेदनमा छलफल गर्न एमाले 9वटा समूह बनाएको थियो। समूहगत छलफलमा बोल्ने अधिकांशले 5 दलीय गठबन्धन विरुद्ध चुनावमा होमिन एमालेलाई सहज नहुने भन्दै त्यसलाई परास्त गर्ने रणनीति बनाउनु पर्ने भनेका थिए। सोही आधारमा एमाले आफ्नो सरकारले गरेका राम्रा कामको प्रचार गर्ने र गठबन्धनका गलत कामको भण्डाफोर गर्ने भनेको छ।
सत्ताको दुरुपयोग गरेर सुरक्षा निकाय पनि हात लिने, सत्ता पनि हात लिने, साम दाम दण्डभेद सबै प्रयोग गर्ने, एमालेलाई कमजोर बनाउने हिसाबले जुन ढङ्गले लागेको छ, यसको विरुद्धमा हामी एकजुट भएर एकपना एकताका साथ लड्नुपर्छ, जानुपर्छ चुनावमा। र अस्ति जुन कमी कमजोरी जहाँ जहाँ जे जे भयो त्यसको समीक्षा भएको छ र आगामी दिनमा त्यो कमी कमजोरी चाहिँ नहुने गरी एकपना एकताका साथ चाहिँ जानुपर्छ।
गठबन्धन सरकारले गरेका गलत क्रियाकलापको भण्डाफोर गर्ने, यसले गर्न सक्ने प्रशासनिक खालका निर्वाचनका धाँधलीहरूलाई भण्डाफोर गर्ने, सतर्क रहने, जनपरिचालन गर्ने, नेकपा एमाले के गर्छ भविष्यमा भन्ने कुरा व्यापक जनताको बिचमा लाने, खास गरी विकास समृद्धिका एजेन्डाहरू, सुशासनका एजेन्डाहरू।
एमाले निर्वाचन आयोगको भूमिकामा पनि शङ्का गरेको छ। उसले आयोगलाई तटस्थ भूमिका निर्वाह गर्न पनि आग्रह गरेको छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.